यो आज काठमाडौँको रिङ रोडको रोड पुरै खाली नै भइसकेको छ, हल्का मात्रै छ। सवारी साधनहरू प्राय गरेर सबै काठमाडौँबाट बाहिर निस्किसकेको छन् मान्छेहरू। भेहिकलहरू पनि कम छ। रोडको अवस्था यस्तो छ अहिले। करिब करिब मान्छेहरू आफ्नो गन्तव्य स्थान दसैँ मनाउनलाई हिँडि नै सकेका छन्। थोर बहुत मान्छेहरू देख्न सक्नुहुन्छ तपाईँहरूले साथीहरू। ल, म अहिले रिङ रोडमा छु। रिङ रोडमा यसरी गाडीहरू कमै चलिरहेको छ आज। रिङ रोडको दृश्य देखाइरहेको छु म साथीहरू, तपाईँहरूलाई हेर्न सक्नुहुन्छ। गाडीको चाप कम भएर रोड खाली खाली छ, मान्छेहरू काठमाडौँ बाहिर निस्किसकेको अवस्था देख्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, वरिपरि हेर्नुहोस् तपाईँहरू, धेरै नै रोड खाली भइसकेको छ। रिङ रोडको दृश्य है साथीहरू, तपाईँ हेर्नुहोस्। अहिले म अहिले एकान्त कुनादेखि अगाडि बढिरहेको छु साथीहरू। थोरै ट्राफिकहरू पनि अहिले बसेका छैनन्। हुन त जेनजीको आन्दोलनपछि ट्राफिकहरू खासै त्यति रिङ रोडमा देखा पर्न छोडेका छन्, कमै देखा पर्छन्। र पनि अहिले त झन् दसैँको कारणले गर्दाखेरि होला ट्राफिकहरू अलिक कमै छन्। गाडी कम भएको हुनाले, ठाउँ ठाउँमा सिसी क्यामेरा भएको कारणले पनि गाडी अब थोरै छ, भेहिकलहरू थोरै, त्यस कारणले पनि होला ट्राफिकहरू नदेखेको। त्यसमा अन्यथा लिनु पनि भएन साथीहरू। ल हेर्नुहोस्, यो अहिले एकान्त कुनाको चोक हो। यो एकान्त कुनामा हामी अगाडि बढिरहेका छौँ। खाली दृश्य छ, खाली खाली छ। बसहरू, सार्वजनिक बसहरू एउटा एउटा चलिरहेको छ, खासै छैन बसहरू। दर्शक महानुभावहरू हेर्नुहोस् है, काठमाडौँबाट को को चाहिँ आफ्नो गाउँघर दसैँ मनाउन पुगिरहनु भएको छ, तपाईँहरूले पनि यो दृश्य हेर्नुहोस्। काठमाडौँमा दसैँको बिदामा चाहिँ यस्तो हुन्छ, खासै त्यति सवारी साधन हुन्न, चाप घटिसकेको छ, मान्छे पनि खासै रोडमा त्यति धेरै आवत जावत देखिँदैन। म अहिले एकान्त कुनादेखि अगाडि बल्खुतर्फ लाग्दैछु। बल्खुतर्फ लाग्ने क्रममा यो सानेपा, सरी, यो धोबीघाट, यो पुल छ यहाँनिर, आकाशे पुल। यस्तो छ अवस्था, अहिले खाली नै छ, धेरै कम छ सवारी साधनहरू।